अलिकति उपमेयरज्यूलाई भन्नुपर्छ।
यसलाई स्थगित गरिदिउँ अध्यक्ष, भनिराख्नु भएको छैन।
2074 सालको स्थानीय सञ्चालन ऐन हामी सबैले मम गर्नुपर्छ होला नि,
त्यो ऐन चाहिँ तपाईँकै लागि मात्र छ कि यताको लागि रहेन छ। ल भइगयो, आजलाई यो विषयमा स्थगित गरौँ, भोलि बसौँ है मान्यज्यू।
मम गर्नुपर्छ होला नि उपमेयरज्यू। कि सञ्चालन ऐन विरुद्ध धरान नगरपालिका हिँड्ने हो त?
अनौपचारिक बस्यो झगडा गरिरहेको छ, औपचारिक बस्यो झगडा गरिरहेको छ, प्रस्ताव गर्यो भाँडिया छ, भाँडिया छ, भाँडिया छ।
हिँड्ने होइन भनेदेखि त काम अधिकार र कार्यक्षेत्रभित्र स्पष्ट रूपमा काम गर्न दिनुहोस् न, नजरबन्द नगर्नुहोस्।
सबैभन्दा बढी तपाईँ नै रोक्नुहुन्छ त हौ। अनौपचारिकमा रोक्नुहुन्छ, औपचारिकमा के भनेर रोक्नुहुन्छ, यहाँ आउँदा तपाईँ रोक्ने। खट
विषयगत समितिको बैठक बसेको बसेकै, तर्जुमा समितिको बैठक बसेको बसेकै, होइन, बिहानै बसेकै छ, दिनमा बसेको छ, बेलुका बसेको छ, तर रिजल्ट त केही पनि आएको छैन है। अब त्यो कङ्क्रिट कहिले तपाईँले पेस गर्नुहुन्छ त? म प्रश्न सोध्न चाहन्छु, कहिले चाहिँ आउँछ त त्यो चिज? कहिले आउँछ त्यो चिज? यो कार्यपालिकाले देख्न चाहेको त्यो चिज चाहिँ कहिले आउँछ त?
एउटा कार्यक्रम बनाऊ, प्रस्ताव त्यही हो, दुईटा कार्यक्रम एउटा बनाऊ, 10 लाखको भइहाल्छ, बाँकी यता जोडिदिउँ भनेर अलिकति थोरै अदल फेरबदल भएको कुरा सत्य हो। यो कुरो त्यहाँ तपाईँको विषयगत समितिबाट निर्णय भएको होइन, फेरि त्यो तर्जुमा समितिमा भएको छलफलको कुरा म गर्दैछु तपाईँलाई, होइन? त्यसमा तपाईँले यसको दोष लिनुपर्छ, यो लिनुपर्छ भन्ने मलाई लाग्दैन। अर्को कुरो मठ मन्दिर निर्माणको सवालमा तर्जुमा तपाईँको चाहिँ नि विषयगत समितिबाट आएकोमा एउटा साकेला थान धरान सत्रको चाहिँ नि सवाल र एउटा सावाई ताङ भन्ने चाहिँ एउटा लिम्बूहरूको चाहिँ एउटा देवस्थान चाहिँ निर्माण गर्ने सवालसँग सम्बन्धित 1-1 लाख, अब बाँकी सबै पुगिगयो। त्यहाँ चाहिँ धेरै टाउको दुखाइराख्नुपर्ने, के अरे लफडाहरू गरिराख्नुपर्ने स्थितिमा रहेन। अब थोरै एक दुई अङ्क अरपर तर्जुमा समितिले गरेको छ। अब अर्को कुरो अरू अरू विषयगत समितिबाट आएको हुबहु हामीले तर्जुमा समितिले त्यसलाई ओके गरेकै छ। अर्को कुरो वडाहरूको हकमा अहिलेसम्म आएको चाहिँ नि 5 नम्बर वडाको आएको छ, 7 नम्बरको आएको छ, होइन, 10 को आएको छ, 12 को आएको छ।
10को छैन 10को छैन,
यो कसले पठाएको, किन पठाएको?
10को पठाएको छैन।
सचिवले पठाइदियो के हो?
तपाईँहरूको के छ हौ अध्यक्षज्यू?
मसँग छ यहाँ, यहाँ छ,
यो 10 को
होइन यहाँ छ,
10 को इमेलमा आएको छ।
इमेलमा आएको त्यो होइन,
ए
त्यो होइन, यो यहाँ छ।
लिएर आउनु भएको
उसो भए त्यो चाहिँ दिनु नि त भएको, ठिक छ,
यो पनि यस्तै छ उपमेयर साहब। यो चाहिँ अघि 15 अध्यक्षज्यूले भने जस्तै राजस्व बाँडफाँडको बजेट घटाएर चाहिँ आउने हो कि
ठिक छ। त्यो भने अब त्यो तपाईँको त्यो त राख्नु, यहाँ आएको छ, यहाँ आएको अर्को तपाईँसँग रहेछ।
यो माया गरेर
अर्को 12 को आएको छ, होइन, अर्को 14 को आएको छ, एउटा 19 को आएको छ।
त्यो घटाएर आउँछ।
बाँकी वडाको नआएको कारणले गर्दाखेरि अघि हामी तर्जुमा समितिको बिहानको बैठकमा पनि
कुन कुन
5 को, 7 को, अब 10 को पनि आयो भन्नु पर्यो, आयो भने त 10 को पनि
10को आएको छैन उपमेयर साहब।
तपाईँको हातमा आयो।
यो यस्तो हो, यो चाहिँ हाम्रो
ल आयो, 12 को आयो, 14 को आयो र 19 को आयो। अब यतिको आइसकेपछि बिहान तर्जुमा समितिको बैठकमा के पर्यो भने हाम्रो कुरा पनि अब कतिपय जस्तै एउटा वडामा चाहिँ हामीले केही सुझावहरू दिनुपर्छ। जस्तै ब्रेकडाउन आयो, त्यो ब्रेकडाउन आइसकेपछि हामी एउटा वडालाई चाहिँ लिखित त्यहाँको ब्रेकडाउनमा केही सुझाव दिने, एउटा एउटा वडालाई त्यो शीर्षकहरू चाहिँ कहाँ लाउनु पर्ने, कहाँ पो त्यो अलिकति म्यानेज त्यो मिलाउनु पर्ने बाहेक। सुन्नु न मान्यज्यू, यता सुन्नु न दिनेशजी, हेलो मान्यज्यू, हाम्रो दिनेश मान्यज्यूलाई मान्यज्यू एकछिन। बिहान हामीले त्यो छलफल गर्दाखेरि त्यो जतिवटा वडाका चाहिँ नि ब्रेकडाउन आयो, ब्रेकडाउन हेर्दाखेरि केही वडाहरूलाई केही सुझाव दिनुपर्ने थियो हाम्रो तर्जुमा समितिले, त्यो सुझाव सहित त्यसलाई अनुमोदन गर्नुपर्ने थियो। बाँकी वडाको आइ नसकेपछि अब यहाँ अर्को समस्या, कानुनी समस्या के हुन्छ भन्दाखेरि तर्जुमा समितिबाट अनुमोदन नगरिकन कार्यपालिकामा लान मिल्दैन, कार्यपालिकाबाट अनुमोदन नगरिकन नगरसभामा जान मिल्दैन भन्ने कानुनी व्यवस्था, संवैधानिक व्यवस्था छ। त्यसले त्यो खुड्किलोमा हामीलाई समस्या भइरहेको छ। वडा अध्यक्षज्यूहरूको माग पनि जायज होला, तपाईँहरूले चाहिँ काम गर्नुभयो, मानिलिउँ पैसा आएन, समस्या भयो, त्यो जोडेर पठाउँछ वा आउनु पर्यो भन्ने जस्तो जस्तो कुरा तपाईँहरूको पनि आइरहेको छ। त्यसलाई अन्यथा मान्ने कुरो पनि, तर हामीले अहिलेको चाहिँ नियम, अहिलेको हाम्रो चाहिँ संविधानको चाहिँ बजेट बनाउने स्टेप, हाम्रो चाहिँ पुरा गर्दाखेरि त्यो पुरा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो समस्या भएर हामीले अब फुल फेजको टाइपिङ प्रिन्ट आउट गरेर चाहिँ नि विषय तपाईँको हातमा लाउन नसकेको कारण यो पनि हो।
अब यता मात्र भन्दा तपाईँ हामी आफै अघि मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो, यता भन्दा त्यता पनि अलिकति जिम्मा छ, सबैको जिम्मा भएको कारणले गर्दाखेरि अलिकति हाम्रो नपुगेको कारणले गर्दाखेरि यो भइरहेको छ। र अब यसलाई कसरी मिलाएर लैजाने हो होइन, वडाहरूको चाहिँ अब यहाँ अहिले तपाईँले राख्नुभयो, अघि चाहिँ 7को के अरे 10को अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो कि चाहिँ अब हामीले हाम्रो दायित्व चाहिँ नि उ गरेर मात्रै हामी पठाउँछौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। अब अरू वडा अध्यक्षहरूको पनि कुराहरू आउला नआउन चाहिँ होइन, तर कुरा के भन्दाखेरि अहिले हामीले प्रक्रिया पुरा गर्नका निम्ति यो अलिकति समस्या आएको कुरा म तपाईँहरूमा जानकारी गराउँछु।
ल अब एकछिन अब छलफल यो विषयमा छलफलै नगरौँ।
म अलिकति यो विषयमा अलिकति छलफल गर्नै पर्छ मेयर साहब।
मैले भने तपाईँ बस्नुहोस् सदस्यज्यू, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् सदस्यज्यू, सदस्यज्यू
हामीले विषयगत समितिको बैठक गर्दाखेरि संशोधन गर्ने कुरा के के हो, हामी लिखितम संशोधन गरेर बैठक गरेर पास गरौँ भन्दाखेरि बिहान बैठक हुन नसकेको हजुरलाई जानकारी गराउँदैछु।
तपाईँ सुन्नु न, सुन्नु न, तपाईँ अब एकछिन अब यो विषय यो
तपाईँलाई धन्यवाद हो, धन्यवाद मान्यज्यू। तपाईँ उफ्रेको उफ्रेकै गर्नुहुन्छ, बैठकमा बैठकमा उफ्रिनुहुन्छ, यहाँ यहाँ उफ्रिनुहुन्छ,
यो एकछिन यो विषय क्लोज गरौँ, यो विषय क्लोज गरौँ।
खै होइन
क्लोज गर्न पाएको कि
के गरौँ भने यता सुन्नु न, यो विषय क्लोज गरौँ।
गुहार भन्ने बेला भइसक्यो।
म तपाईँहरूलाई के भन्छु भने नि, अब विषयगत समितिको बैठक बसेको बसेकै, तर्जुमा समितिको बैठक बसेको बसेकै होइन, बिहानै बसेकै छ, दिनमा बसेको छ, बेलुका बसेको छ, तर रिजल्ट त के पनि आएको छैन है।
कार्यपालिका
अब त्यो कङ्क्रिट कहिले तपाईँहरूले पेस गर्नुहुन्छ त? म प्रश्न सोध्न चाहन्छु, कहिले चाहिँ आउँछ त त्यो चिज? कहिले आउँछ त्यो चिज चाहिँ? यो कार्यपालिकाले देख्न चाहेको त्यो चिज चाहिँ कहिले आउँछ त? आउँदै आउँदैन, एकछिन न, आउँदै आउँदैन त्यो चिज होइन। अब हेर्न चाहिराख्नु भएको छ यहाँ हाम्रो अध्यक्षज्यूहरूले कति राम्ररी लो ल्याउनु त यहाँ भनेर भनिराख्नु भएको छ, कागजमा ल्याउनु न। छलफलकै क्रममा छ यो त, छलफलकै क्रममा छ, दैनिक भइरहेछ छलफल, कति लामो छलफल बनाउने यसलाई है। एउटा कङ्क्रिट लिएर आउनुहोस्, यो हो हामीले पास गरेको भनेर लिएर आउनु न। म त लिएर आउनुहुन्छ होला भनेको आज, त्यो भएको छैन। कहिलेसम्म लिएर आउनुहुन्छ त्यसको लागि चाहिँ ल त्यो डेट तोक्नु है। पर्सि सुन्नु न, पर्सि होला होइन हाम्रो नगरसभा, कहिलेसम्म ल्याउनुहुन्छ त? भोलि बेलुकासम्म या पर्सि बिहानसम्म?
ल तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, मेयर साहबले भने जस्तो तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, आओस् हामी बैठक बस्छौँ।
अनि त्यसपछि मात्रै यो विषयमा चाहिँ हामीले चाहिँ नि हात हाल्नु, नत्र भने यो छलफल गर्दै
पेस गरिसकेका छौँ योजना शाखामा पेस गरिसकेका छौँ।
आजको यस बैठकका सभापति
तपाईँले योजना शाखामा कसरी पेश गर्नुभयो?
अनि हामीले
तर्जुमा समितिले निर्णय नगरिकन कुन चाहिँ योजना त विषय के अरे योजनामा जान्छ?
यो तर्जुमा समितिको सदस्य सचिव योजना शाखा हो नि उपमेयरज्यू।
के भन्नुभएको तपाईँले? तपाईँ सुन्नु, तपाईँ विधिको कुरा, तपाईँ तर्जुमा समिति ठुलो समिति हो कि विषय ठुलो समिति हो भन्नुहोस् त जिम्माको
आएन भने छोडिदेऊ न, आएन भने छोडिदेऊ न, भइहाल्यो त।
सुन्नु न, यो योजना शाखा बजेट तर्जुमा समितिको सदस्य समिति भनेको योजना शाखा हो।
हिसाबले। ए तपाईँ यो सुन्नु न मान्यज्यू, तपाईँले हाम्रो नबन्नुहोस् क्या यो
हामीले समितिको सचिवलाई बुझाएका छौँ, उहाँबाट प्रिन्ट आउन बाँकी होला।
ल गुहार भन्ने भयो। ल धन्यवाद।
ल
यसलाई स्थगित गर्नु, यसलाई स्थगित गर्नु हजुर भनिराख्नु भएको छ होइन।
अलिकति उपमेयरज्यूलाई भन्न खोजेको म 2074 सालको स्थानीय सञ्चालन ऐन हामी सबैले मम गर्नुपर्छ होला नि,
त्यो ऐन चाहिँ तपाईँकै लागि मात्र छ कि यताको लागि रहेन छ। ल भइगयो, आजलाई यो विषयमा स्थगित गर्नु, भोलि बसौँ है मान्यज्यू।
मम गर्नुपर्छ होला नि उपमेयरज्यू। कि सञ्चालन ऐन विरुद्ध धरान नगरपालिका हिँड्ने हो त?
ल यो
अनौपचारिक बस्यो झगडा गरिरहेको छ, औपचारिक बस्यो झगडा गरिरहेको छ, प्रस्ताव गर्यो भाँडिया छ, भाँडिया छ, भाँडिया छ।
हिँड्ने होइन भनेदेखि त काम अधिकार र कार्यक्षेत्रभित्र स्पष्ट रूपमा काम गर्न दिनुहोस् न, नजरबन्द नगर्नुहोस्।
सबैभन्दा बढी तपाईँ नै रोक्नुहुन्छ त हौ। अनौपचारिकमा रोक्नुहुन्छ, औपचारिकमा के भनेर रोक्नुहुन्छ, यहाँ आउँदा तपाईँ रोक्ने। खट
उमेर सर उठेको उठेको भएन म त। मेयर सर
हुन्छ हजुर।
बस्नु, बोल्नु हजुर, बोल्नु बोल्नु बोल्नु।
समिति है, समिति यो
यहाँ आएर यहाँ।
सम्पूर्ण शाखा महाशाखा सदस्यहरू र पत्रकारज्यूहरू, यो चाहिँ यसमा चाहिँ अस्ति पनि म मेयर साहबलाई जानकारी गराएर मैले उपमेयर साहब हुनुहुन्थ्यो, प्रमुख प्रशासनिक अधिकारी, सम्पूर्ण विषयको समितिका चोराको अध्यक्षज्यू हुनुहुन्थ्यो, यता आर्थिकका हुनुहुन्थ्यो, यता सामाजिक हुनुहुन्थ्यो। मैले खेलकुदको विषय उठाएको थिएँ र जानकारी गराएको थिएँ मैले मेयर साहबलाई। त्यो विषयमा चाहिँ अलिकति अड्केको हो। यो खेलकुदको सन्दर्भमा चाहिँ 1 करोड बजेट हालिएको छ सामाजिक विकासबाट। त्यसमा मेयर साहबलाई पनि थाहा नभएर हुनसक्छ भनेर चाहिँ मैले मेयर साहबलाई पनि जानकारी गराएको थिएँ अस्ति मेयर साहबकै कक्षमा। त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ खेलकुद महाशाखामा आएको यो 80-81को प्रपोजलहरू आएको छ, क्लबको प्रपोजलहरू राखिएको छ। तर त्यो क्लबको प्रपोजलहरू चाहिँ विषयगत समितिमा खेलकुद के अरे शाखाका उयोहरूले चाहिँ हाम्रो सामाजिकको समितिलाई चाहिँ देखाएन रहेछ। मेयर साहबलाई मैले त्यो पनि भनेँ। त्यो माथि खेलकुद महाशाखामा रमेश कुमार शाह र गणेश खतिवडा सरकोमा त्यहाँ प्रपोजलहरू आएको छ। त्यो प्रपोजलहरू चाहिँ नआएर ब्रेकडाउनमा अरू अरू यो फोनको भरमा होइन, आफन्तको भरमा, नातागोताको भरमा चाहिँ ब्रेकडाउन भएर आएको छ। मेयर साहब है, 1 करोड बजेटमा चाहिँ त्यो प्रपोजलहरू चाहिँ हटाइएको छ। अब प्रपोजल हटाएर चाहिँ फोनको भरमा हो कि कसले हो? अब त्यो प्रपोजलहरू त विषयगत समितिलाई सिर्जना के अरे जीलाई यता धनबहादुर 8को अध्यक्षज्यू, 5को अध्यक्षज्यू, 1 नम्बरको यज्ञ ज्यू अध्यक्षज्यू, 4जनाको त्यो प्रपोजलहरू त देखाइदिनुपर्छ नि त। त्यो प्रपोजल उहाँहरूले हेर्नै पाएको छैन। तपाईँले सोध्नु सक्नुहुन्छ, 5को अध्यक्षज्यूलाई, 8को 1को अध्यक्षज्यूलाई सोध्न सक्नुहुन्छ। उहाँहरूलाई प्रपोजल आएको, यस वर्षको खेलकुदमा आएको क्लबको प्रपोजल आएकोहरू चाहिँ उहाँहरूलाई त्यो देखाइएको छैन। त्यो प्रपोजल पेस गरेको छ, प्रपोजल हटाइएको छ। फोनमा नातागोता कृपाबादले चाहिँ ब्रेकडाउन भएर 1 करोडको ब्रेकडाउन भएको छ। त्यसमा मिलेको छैन खास फ्याक्ट भन्दाखेरि होइन। खेलकुदमा आएको प्रपोजललाई चाहिँ कायम राख्नुपर्छ। बजेट हिजो सुभाष स्मृति फुटबल प्रतियोगिता थियो, दोस्रो चरणको भएको थियो, 7 लाख रुपियाँ राखेको थियो बजेट, त्यसमा 2 लाख रुपियाँ घटाइएको छ। बुढो सुब्बा गोल्ड कपमा हिजो 79-80मा 9 लाख रुपियाँ राखेको थियो, उहाँ त्यो चाहिँ शीर्षकमा चाहिँ 9 लाखै छ। अरू अन्य तेल खर्च, अनुगमन के अरे मैदानहरू चाहिँ हामीले निर्माण गर्ने भनेको छ। धरान उपमहानगरपालिकाको चाहिँ खेल मैदान कहाँ छ? मतलब छैन जस्तो लाग्छ। धरान उपमहानगरपालिकाको आफ्नो स्वयं स्वामित्वमा रहेको खेल मैदान त छैन धरान उपमहानगरपालिकाको। अनि हामीले कुन चाहिँ ग्राउन्ड निर्माण गर्ने, कुन चाहिँ मैदान निर्माण गर्ने, कुन चाहिँ संरक्षण गर्ने? 20वटा छ वाडाको, 1 देखि 20 नम्बर वाडाको वर्षेनी इन्टर वार्ड टुर्नामेन्ट हुन्छ फुटबलको। अनि 20वटा वार्डको कुन चाहिँ ग्राउन्ड बनाउने? 5 लाख रुपियाँ छुट्याइएको छ तेल खर्च अन्य भनेर, अन्य विविध खेलकुद भनेर 1.5 लाख रुपियाँ छुट्याइएको छ। अब शीर्षकै टुर्नामेन्टै 2 वर्ष नभएको बाँझोगढ के अरे भलिबल प्रतियोगितामा छुट्याइएको छ। पानमारा भलिबल फुटबलमा 2 वर्ष नगरेको उहाँहरूले त्यो क्लबले सञ्चालन नगरेको भलिबलहरू त्यो क्लबहरूमा छुट्याइएको छ। प्रपोजल आएको क्लबहरूमा त सबै हटाइएको छ क्या मेयर साहब। मैले अस्ति पनि तपाईँलाई पर्सनली तपाईँलाई भन्नु हुँदाखेरि सबै समितिमा हुँदाखेरि मैले प्रत्यक्ष भनेको थिएँ, तपाईँले अहिले चाहिँ शाखाको त्यो हाम्रो खेलकुदको चाहिँ प्रपोजल लिएर हेरिदिनु पऱ्यो मेयर साहब। प्रपोजल आउनेहरूलाई चाहिँ समावेशी गर्नु पऱ्यो यो बजेटमा। मेरो माग चाहिँ जुन जुन क्लबले प्रपोजल गरेको छ, प्रपोजल पेस गरेको छ 80-81मा, त्यो प्रपोजल चाहिँ ब्रेकडाउन भएर चाहिँ आउनु पऱ्यो यसरी। अब त्यो प्रपोजल चाहिँ हटाएर चाहिँ फोनको भरमा हाल्नेहरू चाहिँ नगरौँ कि मजा आएन नि त। होइन, समितिले निर्णय गर्नु पर्यो, त्यो प्रपोजलहरू देखाइदिनु पर्यो प्रशासनले। समितिमा 8को 5को 1को अध्यक्षहरू हुनुहुन्छ सामाजिक विकासमा, होइन मेयर साहब?
अब
अनि यसलाई चाहिँ देखाइदिएर चाहिँ त्यस कुरामा चाहिँ आपत्ति हो मेरो पनि खेलकुदमा।
ल एकछिन, ल मैले बुझेँ। यहाँ के छ भने नि, अब यहाँहरू सबैजनाले बोलेको कुरा गलत भन्दिनँ, सबै आफ्नो ठाउँबाट सही नै छ। फेरि हाम्रो एङ्गलबाट हेर्दा हामी पनि सही नै छौँ। मैले घरिघरि भन्छु नि, अङ्ग्रेजी 9लाई उताबाट हेर्दा 6 देखिन्छ, यताबाट हेर्दा 9, म 9 कि 9 भन्छु, उताबाट 6 कि 6 भन्नुहुन्छ, दुईजना फेरि सही नै छ। स्थिति चाहिँ यो हो क्या खासमा। तपाईँहरूले भनेको कुरा पनि अत्यन्तै राम्रो लाग्छ मलाई, तर के चाहिँ बाध्यता हो हाम्रो रहेछ भन्दाखेरि पहिल्यैदेखिको एउटा, अब त्यसलाई परम्परा भन्ने कि होइन, त्यो परम्परा तोड्नलाई फेरि धेरै गाह्रो होइन, धेरै गाह्रो छ। जति नै राम्रो कानुन बनाए पनि त्यो परम्पराले होइन समाजमा चाहिँ एउटा संस्कार संस्कृति परम्परा भन्छ नि, त्यस्ता कुराहरूले चाहिँ हामीलाई होइन पक्रिराखेकै हुन्छ, पक्रिराखेकै हुन्छ है। के छ भन्दाखेरि अब बुढो सुब्बा गोल्ड कपलाई कति दिने भनेर पहिल्यैदेखि यति तोकेको होइन, अर्कोलाई कति दिने भनेर यो सबै कुराको समाधान मसँग छ न चाहिँ है। कसरी भन्दाखेरि 5-5 हजार दिउँ क्या सबैलाई, 5-5 हजार दिउँ होइन, समस्या समाधान भइहाल्छ। 1000वटा तपाईँको चाहिँ नि होइन खेल खेलाउँ न, 5-5 हजार दिउँ, त्यो गरौँ न।
है। अब यसो गर्दा पनि हुँदैन, उसो गर्दा। अब हाम्रो सिर्जना म्यामको पनि म घरिघरि माया लाग्छ उहाँलाई सम्झिँदा पनि, यति धेरै कुरा छ होइन। भीमसेनको भारी जत्रै छ उहाँको विषयवस्तुहरू, यो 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 त्यो है। यता हेऱ्यो चित्त नबुझ्ने, उता हेऱ्यो चित्त नबुझ्ने, कसैलाई चित्त नबुझ्ने, सबैको माग सम्बोधन गर्नुपर्ने। 5-5 हजार दिउँ ल, किन 10 लाख 5 लाख दिइराख्नु? नत्र भने मलाई जिम्मा दिनु, नत्र भने त्यो समितिले चाहिँ मलाई जिम्मा दिनु।
ड्याङ्की ड्याङ।
मैले तोक जति लगाइदिन्छु त्यति मात्रै लगेर जाने।
तोकको आदेशमै, तोक आदेशमै जाने
त्यो खालि ब्रेकडाउन गरेर त समस्या आएको चाहिँ होइन। अब पहिलाको त्यहाँ हाम्रो घट्ला है भनेर फेरि भनिरहेको है। अनि 20वटा नयाँ प्रपोजल फेरि आइराखेको हुन्छ। त हाम्रो अध्यक्षज्यूले भनेको कुरा सही हो, त्यो पनि प्रपोजल आएपछि दिनुपर्छ त। फेरि प्रपोजलमा कति माग हुन्छ, 20 लाख 25 लाख 30 लाख है माग क्या। उहाँहरूको त्यो कार्यक्रम अब त्यो सबै ब्रेकडाउन भएर आउँछ नि त त्यहाँ। अब यतिको स्टेज, यतिको चाहिँ यो, यतिको यो सबै आउँछ। त्यसले गर्दाखेरि हामीले यति उति नभनौँ क्या, बरु सोलो डोलो राख्नुहोस् होइन, ल यति हो भनेर चाहिँ ठ्याक्क आएपछि ल ठिक छ भनिदिन्छु म होइन, त्यसरी जाउँ होला, नत्र यो हुँदैन।
यही हो मेयर साहब, यति नै हो, सबभन्दा खेलकुद नै हो,
समस्या चाहिँ यसै छ है।
खेलकुद नै मात्र सबै मिलेको छ। मेयर साहब, सबै मिलेको छ। मेन धुलो अड्केको भनेको यही खेलकुदले हो, यही मात्र हो।
यसको समाधान मैले भने त,
सबै मिलेको छ।
ल 50 5 हजार त ब्रेकडाउन छ, ल 50-50 हजार 50-50 हजार खेलकुदको सहर भनेर भनेछौँ, भन्छौँ फेरि हामी होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हो यो चाहिँ नि तपाईँहरूले यो कुरा आफै मिलाउनुहुन्छ कि मलाई मिलाउन दिनुहुन्छ? यो खेलकुदको विषय आफै मिलाएर ल्याउनुहुन्छ भने ठिक छ, होइन भने 5-5 हजार दिन्छु म।
समिति बनाउनु
त्यो समितिको संयोजकै मै हो त, खेलकुदको समितिको संयोजकै मै।
खेलकुदको क्लबको अध्यक्ष पनि मै, खेलकुद भएर पनि खेलाडी भएर पनि होला। धेरै ठाउँमा हामीले यहाँ के गर्नु यो खेलकुद
त्यो मलाई त्यो उसमा नदेखाउनु, के अरे ऊ फाइलमै पठाउनु, फाइलमा पठाउनु।
यो देखाएको ब्रेकडाउन गर्नु पऱ्यो क्या।
ल ल कहिलेसम्म गर्नु छ त?
किन त्यो ठाउँमा किन राख्ने, अनुगमन किन राख्ने, किन राख्ने कुरा मात्रै मैले त्यही मेयर साहब तपाईँहरूलाई भनेको कुरा यही हो। के पढौँ, अनुगमन गरौँ, त्यति। त्यसमा प्रपोजललाई मिलाइदिनुहोस्, मिलिहाल्छ।
अब यसो यो ब्रेकडाउनको बारेमा अहिले कुरा नगरौँ, हामी त्यो एजेन्डामा नजाउँ, अर्को एजेन्डामा जाउँ। के अरे म हाम्रो उपमेयरज्यूलाई अब अगाडि बढाउनको लागि के अरे हामी नीति तथा कार्यक्रममा जाउँ। 3 नम्बरमा, 3 नम्बर नीति तथा कार्यक्रम।
यो 3 नम्बरको नीति तथा कार्यक्रम उप छलफल सम्बन्धमा यस उपमहानगरपालिकाको मिति 2080-03-08 गतेको कार्यपालिका बैठकमा प्रस्तुत भई छलफल गरिएको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम र बजेट विषयमा विस्तृत छलफल गरी आगामी नगरसभामा पेश गर्ने निर्णय गरौँ भनेर। अब यो सबै पढ्ने कि यहाँनिर अब सबै उ गरेर पढ्यो भने तपाईँको हातमा उपलब्ध गरिएको छ। यो चाहिँ यसमा 15 नम्बरका अध्यक्षज्यूले राख्नुहुन्छ कि अनुपजी हाम्रो मान्य।
सम्पूर्ण वडा अध्यक्ष र कार्यपालिका सदस्य तथा पत्रकार साथीहरू, धरान उपमहानगरपालिकाको 80-81 को नीति तथा कार्यक्रम यहाँ हात परेको छ र यही कार्यपालिका बैठक, पछिल्लो कार्यपालिका बैठक र यही अस्ति 20 गते असार 20 गते 21 गते बस्ने नगरसभा भन्दा एक दिन अगाडि धरान उपमहानगरपालिका कार्यालय प्रशासनिक अधिकृत मार्फत नीति तथा कार्यक्रम 80-81 को संशोधित नीति कार्यक्रमलाई संशोधन गर्न केही प्रस्तावहरू यहाँ दर्ता भएको हामीलाई जानकारी छ। र अहिले सर फेरि अहिले एउटा नीति तथा कार्यक्रम यहाँ हातमा पर्यो।
र हाम्रो बुझाइ के छ भने त्यस बखत दर्ता भएको जुन नीति संशोधन गर्नुपर्ने उठान भएको विषयहरू दर्ता भएको जुन यहाँ थियो, यसले चाहिँ केही नसमेटिएको अपुरो जस्तो भएको महसुस भएको हुनाले त्यो दर्ता भएको संशोधन भएको प्रस्तावलाई उप फेरि एकपल्ट चाहिँ छलफल भरी यसमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसको लागि नि मैले यहाँहरूलाई बुझ्नका लागि होइन चाहिँ के भन्न चाहेँ भन्दाखेरि अब यहाँहरूले दिनुभएको सल्लाहलाई यहाँ यो तपाईँको चाहिँ नि बुँदाहरूमा समेटिएकै छ, तर हुबहु तपाईँले भन्नु खोजेकै शब्दावली त्यही शब्द नै चाहिँ यहाँनिर छैन, तर सार छ होइन, त्यसरी हामीले बुझ्नुपर्छ। र यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको यहाँहरूले शिक्षाको बारेमा के के भन्नुभएको भन्ने कुरा यो पहिला चाहिँ यहाँहरूलाई हामीले यो चाहिँ नि के भन्छ अरे जुन दिएको थियौँ अस्ति पनि होइन, प्रस्तावित आएको थियो, यो कुराहरू भनेको पहिल्यैदेखि नै आइराखेको कुराहरू हो। यो कहीँ कतै सेभ भएको फाइलमा केही संशोधनसहित केही नयाँ कुराहरू थपिएर होइन चाहिँ नि आएका कुराहरू नै हुन्। र त्यसमा तपाईँहरूले भन्नुभएको कुराहरूको यहाँनिर नसमेटिएको चाहिँ कुन चाहिँ छ म त्यो भन्न चाहन्छु। यहाँहरूले त्यो प्रस्ताव त पक्कै पनि बोक्नु भएको होला होइन। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ सबै कुरा चाहिँ समेटिँदैन, तर केही आवश्यक कुराहरू समेटिन्छ भनेर भने। त्यसमा शिक्षामा तपाईँहरूले भन्न खोज्नु भएको कुरा कहाँनिर समेटिएन, म यो प्रश्न गर्न चाहन्छु। सबै कुरा समेटिएको छ त, यति राम्रो छ, आवश्यक अलिक हामीले पढेनौँ कि जस्तो पनि लाग्यो। आवश्यकता र वास्तविक जीवनसँग जोड्ने र काम सिकाउने जीवन उपयोगी सिपमा आधारित शैक्षिक पाठ्यक्रमको विकास गरी होइन, कति राम्रो यो है। सबै विद्यालयलाई क्रमशः नमुना विद्यालयको रूपमा विकास गर्ने र सो अनुसारको पठन पाठनको व्यवस्था मिलाइने, यति राम्रो कुरा त लेखा होइन। शिक्षा नियमावली, शिक्षा नीति, बहुभाषा शिक्षा निर्देशिका जस्ता कानुनी तथा नीतिगत व्यवस्था मार्फत शिक्षा क्षेत्रको गुणस्तर नियमन एवं प्रवर्धन गरिनेछ। उपमहानगरपालिकाबाट होइन निर्माण गरिएका कक्षा 1 देखि 8 सम्मका पाठ्यक्रमका बाँकी रहेका कक्षाका पाठ्यपुस्तक निर्माण गरी कार्यान्वयन गरिनेछ।
त्यो चाहिँ यहाँ छैन क्या।
विद्यालय बाहिर रहेका बीचमै विद्यालय छोड्ने बालबालिकाहरूलाई विद्यालय शिक्षा पुरा गर्न प्रोत्साहन गरिनेछ। यति राम्रा कुराहरू छन्, यहाँ कुन चाहिँ कुरा चाहिँ समेटिएन त? कुन कुरा समेटिएन म प्रश्न गर्न चाहन्छु।
अहिले भनेको
तर तपाईँहरूले भनेकै भाषा कपी पेस्ट चाहिँ हुँदैन है, सार हुन्छ, सार हुन्छ नि त, रूप जे भए पनि सार चाहिँ मिल्नु पर्यो क्या होइन।
यो कर्मचारीहरूसँग बढ्नु।
तपाईँ हाम्रोमा अनुहार मिल्दैन नि होइन, हर्क साम्पाङकै जस्तो अनुहार त छैन तपाईँको जस्तो अनुहार मेरो पनि छैन, तर हाम्रो सार मिल्नु पर्यो नि। धरान उपमहानगरपालिकाको नेतृत्व गर्ने एउटा टिम हो यो भनेर जनताले भनेपछि हाम्रो सार मिल्नु पर्यो क्या। सारै मिलेन भने चाहिँ समस्या छ, रूप नमिल्न सक्छ, सार मिल्नुपर्छ र सार मिलेको कुरा हो। र यसलाई पनि खाली भएन भएन भनिराख्नुहुन्छ भनेदेखि चाहिँ त्यसरी चाहिँ म चाहिँ मान्नेवाला छैन।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।